हजुर, हेलो।
हजुर, भन्नुहोस् त।
हेलो, नमस्कार प्रतापज्यू।
नमस्ते।
हजुर, यो जुन भर्खर तपाईँहरूले केस हेरिराख्नु भएको थियो नि हाम्रो बिक्रमदी र सुभाषमणिज्यूको है।
हजुर हजुर।
हजुर, उहाँको यो अहिले के बेल अप्रुभ भएको हो?
हजुर, उहाँ हाम्रो यहाँको प्रिन्सिपल डिस्ट्रिक्ट जज साहबले उहाँहरूको बेललाई कन्सिडर गर्नुभयो र 50,000को धरौटीमा उहाँहरूलाई छोड्ने आदेश दिनुभएको छ।
हजुर। अच्छा, 50,000 चाहिँ इच?
हजुर हजुर, एकजना तिनजना 50-50 हजारको यो त्यो पैसा राख्नुपर्ने होइन यहाँ, त्यो बोन्ड भन्छ, बेल बोन्ड, त्यति भ्यालुको अब कुनै जमिनको कागज, सरकारी नोकरी गर्ने छ भने सरकारी नोकरी गर्ने मान्छे उहाँहरूको स्योरिटी भएर, धरौटी दाता भएर उभिनुपर्छ।
50 50। हजुर। हजुर। ए हजुर, त्यो चाहिँ 50,000को बोन्ड राखेर चाहिँ उहाँलाई चाहिँ बेल गरेको त्यो कन्डिसन, अरू केही कन्डिसन राखेको छ?
होइन होइन, त्यति अहिले त्यति त अरू हामीले पढेका छैनौँ हो।
हजुर।
अनि हाम्रो इन्भेस्टिगेटिङ अफिसर भन्छ, जो पुलिस अफिसरले, पुलिस बाउले यसमा छानबिन गर्नुहुँदैछ, उहाँलाई पनि अब कोअपरेट गर्नुपर्ने, यहाँहरू तिनैजनाले जब बोलाउनुहुन्छ त्यति बेला हाजिर हुनुपर्ने हो, त्यस्तोहरू छ।
हजुर। ए, अब फेरि बोलाउँदाखेरि फेरि जानुपर्ने जस्तो भइरहेछ।
जानु पर्यो तर पक्रिँदैन। अनि एनी अफ this कन्डिसनलाई भाइलेट भयो भने चाहिँ उहाँहरूको बेल क्यान्सल गर्ने अधिकार सरकार पक्षमा हुन्छ।
ए, अब फेरि यस्तो खाले केही गतिविधिहरू गर्ने भयो भने चाहिँ?
हजुर, गतिविधि होइन, यो कन्डिसन जुन छ, पुलिसले बोलाउँदा आएन हो, अब के के अरू हो त्यो चाहिँ आएन, उयो गरेन भने चाहिँ फेरि कोर्टमा सरकारको पक्षले चाहिँ फेरि बेल क्यान्सलको पिटिसन हालेर उहाँहरूको बेल क्यान्सल गर्नु सक्छ।
हजुर। ए ए ए, अनि यो चाहिँ प्रक्रिया कहिलेसम्म चल्छ नि त उहाँहरूलाई बोलाइराख्ने त्यो गर्ने?
अब जहिलेसम्म अब चार्जसिट हुँदैन तहिलेसम्म हुन्छ होला, त्यो स्पेसिफिक डेट छैन, जहिले जहिले हुने उहाँहरूलाई जरुरत पर्छ बोलाउनु सक्नुहुन्छ।
ए, जसले बोलाउनु सक्छ, तर हाजिर चाहिँ कहाँ दिनुपर्ने हो तपाईँको यो?
अब उहाँहरूले आइओलाई भेट्नु पर्यो, इन्भेस्टिगेटिङ अफिसर, पुलिस अफिसरलाई।
अच्छा, आयोलाई। ओके। अनि जस्तो कि है प्रतापज्यू, उहाँले एउटा लोगो युज गरेर चाहिँ यो उहाँलाई होइन दण्ड दिएको हो होइन, अपराध घोषित गरेको हो भन्दाखेरि चाहिँ साँच्ची नै यस्तो लोगो युज गरेर चाहिँ यस्तै खाले दण्डको नै भागीदारी हुन्छन् तपाईँको?
होइन, त्यो कानुनी धारा मुताबिक जो एम्ब्लेम एक्ट छ 1950को, अब त्यो त त्यस्तो छैन, तर अब जुन 152 धारा छ, राष्ट्रद्रोही धारा छ, जसको पनिसमेन्ट चाहिँ तपाईँको आजीवन कारावास हो अथवा 7 वर्ष पनि लेखेको छ।
हजुर। हजुर। ओके।
अनि त्यो धारा भएको कारणले गर्दा उहाँहरू भित्र बस्नु परेको हो। अब राजनैतिक गतिविधि गर्दाखेरि राजनैतिक प्रतिपक्षलाई जहिले पनि सरकार पक्षले त्यसै गर्ने गर्छ। अघि हामीले भारतवर्षको अरू राज्यहरूमा त्यस्तै देखेको छौँ, दार्जिलिङको अब गोर्खाल्यान्डको आन्दोलनमा नै हामीले त्यस्तो कुराहरू देखेका छौँ अघि, अब त्यस्तो गर्छ नि।
ओके। हजुर। हजुर। मतलब कि यो चाहिँ तपाईँको के अरे राष्ट्रिय त्यो अपराध, मतलब कि उहाँले चाहिँ एकदम
होइन, एन्टी नेसनल एक्टिभिटी सेडिसन भन्छ।
यो त ओके ओके, यो चाहिँ एन्टी नेसनल आइहालेछ नि त्यसमा लोगो युज गर्नुमा।
हजुर हजुर हजुर। अब त्यसलाई अब पछि उयो गर्दा अब कसरी इन्टरप्रेट गर्नुपर्छ त्यो गवाईको समयमा अथवा अरू संवैधानिक कोर्टहरूमा इन्टरप्रेट गर्नु सकिन्छ।
हजुर।
तर अब अहिले हामीले उहाँहरूलाई बेल निकाल्नु पर्थ्यो, जुनै कन्डिसनमा भए पनि उहाँहरूलाई बेल आउट गर्नु पर्थ्यो, हामीले त्यो गऱ्यौँ।
अच्छा, तपाईँहरूले गर्नुभयो है, त्यसको लागि तपाईँहरूलाई एकदमै कङ्ग्रेचुलेसन होइन।
हजुर हजुर
तर जुन चाहिँ प्रक्रिया लाग्यो 5 दिन रिमान्डको बादमा 14 दिनको रिमान्डमा जुन प्रकारको उहाँ लिएर गएको थियो होइन, यति समय लाग्नुको मेन कारण चाहिँ के हो कि त्यही एन्टी त्यो नेसनल एक्ट गर्नुको नै?
हजुर, त्यही कारणले गर्दा 152 धारा कारणले गर्दा नै उहाँहरूलाई पुलिस रिमान्ड पनि भएको हो।
अच्छा।
अनि यो जेलमा पनि बस्नु परेको त्यही हो, किनभने त्यसको चाहिँ जुन कारावास छ त्यो चाहिँ आजीवन हो नि त, लाइफ इम्प्रिजनमेन्ट हो।
ओके, लाइफ इम्प्रिजमेन्ट थियो।
हजुर हजुर, त्यसले गर्दा
अच्छा। अनि तर के अरे यसको पनि केही मापदण्ड त होला नि त एन्टी नेसनल एक्टमा त अब होइन, एउटा लोगो युज गर्नु।
होइन। अब सरकारले जहिले पनि आफ्नो प्रतिपक्षलाई दबाउन त्यसै गर्छ नि, होइन?
ओके।
संवैधानिक कुरा हुँदा हुँदै त तपाईँ हाम्रो आँखाको अगाडि हामीले देखेका छौँ नि त, होइन?
हजुर।
हाम्रो मान्छेहरूले भारतको संविधानभित्र राज्य होस् भन्दा हाम्रो मान्छेहरूको उत्पीडन हामीले देखेका छौँ, होइन? सरकारले त्यसै गर्छ, तर अब that is matter of trial, त्यो पछि गवाई गर्दा मात्रै थाहा हुने कुरा हो। अब अहिले इनिसियल फेजमा त्यो सरकारले सबै के अरे कोर्टले सबै फिल्टर गर्ने कुराहरू होइन नि त हो।
ओके।
सरकारले भन्छ के सरकारको पक्षले भन्छ there is grievous act, anti national act, so at this moment I have got objection in this matter भनेर भन्छ। अब त्यसो गर्दाखेरि सरकारले त्यसो भनेपछि ए ग्रिभियस रहेछ, लाइफ इम्प्रिजनमेन्ट रहेछ भनेर कोर्टले पनि त्यो फ्याक्ट्सहरू कन्सिडर गर्नु सक्दैन, किनभने त्यो जुन छानबिन हुन्छ त्यो सकिएको हुँदैन, इन्भेस्टिगेसन सकिएको हुँदैन र इनिसियल फेजमा यस्तै हुन्छ। र जुन पाराले हामीले बेल अब्टेन गर्यौँ, पायौँ, अब त्यो खुसीको कुरा।
हजुर।
यो धेरै बस्नुपर्ने हो, एटलिस्ट 3 महिना बस्नु पर्थ्यो। अब यो चार्जसिट नहालेको भए
ओके, चार्जसिट नहालेको 3 महिना त बस्नै पर्छ त्यसरी भए पनि।
बस्नु पर्थ्यो अझ चार्जसिटमा त्यस्तो थियो।
अच्छा, मतलब कि यो चाहिँ तपाईँले एउटा के अरे अरू अरू जनतामाथि पनि एउटा मेसेज पनि दिएको हो कि कसै सरकारको चाहिँ यस्तो लोगो चाहिँ युज गर्नु भएन।
होइन, अब सरकारले चाहिँ यसो पनि गर्छ है भन्ने चाहिँ अब यो उयो हो।
सरकारी
अब उहाँहरूलाई अब जुन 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 इस्युमाथि यो कुरा अब उहाँहरूलाई पक्रियो, अब त्यसलाई निप इन the bud गर्नु खोजेको पनि हो सरकार पक्षले, सिक्किम सरकारले।
मतलब कि सिक्किम सरकारले पनि गर्नु सक्छ। अच्छा, सिक्किम सरकारले, किनकि यो पनि आयो कि सिक्किमबाट कोही कुनै पनि एडभोकेट यस पक्षमा चाहिँ होइन लड्नुको लागि अगाडि नआएको या सपोर्ट नगर्नुपर्नेको, यो कतिसम्म चाहिँ सत्य छ यसमा?
होइन, अब यहाँ सिक्किम हाइकोर्टमै प्र्याक्टिस गर्ने हाम्रो सिनियर लयर नरेन्द्र राई हुनुहुन्छ, उहाँले नै हामीलाई भोलिन्टियर गर्नुभयो अघि, म पनि छु है भाइहरूसँग भनेर भन्नुभयो।
ओके
उहाँले हामीलाई लिड गर्नुभयो, किनभने उहाँ बकाइदा कोर्टले डेजिग्नेटेड गरेको सिनियर लयर हो अघि, उहाँले लिड गर्नुभयो र हामी अरू पनि थियौँ।
ओके,
मैले त्यहाँ लेखेको छु नि, led by Narendra Rai senior advocate भनेर।
हजुर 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 हजुर, मतलब कि सिक्किमको त्यहाँबाट पनि सपोर्ट चाहिँ पाइरहेको छ,
ल, त्यस्तो होइन, त्यस्तो सपोर्ट माने अब कानुनी प्रक्रियामा सेन्सिबल मान्छेले त सपोर्टै गर्छ नि त, होइन?
सपोर्टै गर्नु पर्यो। तर
यो सब जुन ब्रदरहुड छ, रम्फू पारी र रम्फू वारी, दार्जिलिङको छोरी सिक्किमको बुहारी छ, सिक्किमको छोरी दार्जिलिङको बुहारी छ, होइन?
हजुर हजुर हजुर
दार्जिलिङको नेताहरू गोले साहबसम्म दार्जिलिङ पढेर आएको, होइन?
हजुर हजुर,
अन्त त्यसमा त्यो ठुलो उयो त छैन नि त। यो सबै राजनैतिक कुरा भएकोले यो कुराहरू हुन्छ। अब उहाँहरूले सायद पब्लिक कन्जम्सनको लागि जनतालाई अब एउटा अब सरकार चाहिँ सिरियस छ यसमा भनेर भन्नुको लागि यो केसहरू भएको हो नि त, त्यसमा सुर्ता गर्नुपर्ने काम छैन।
ए मतलब कि यो जुन उहाँले जुन मर्जरको कुरामाथि जुन प्रकारको आवाज उठाइरहेको थियो, यसमा चाहिँ सरकार पनि गम्भीर रूपले देखिरहेको छन्, तर उहाँ यो पक्षमा छैनन् भनेर यो एउटा मेसेज पनि हो।
अब त्यस्तो पनि भन्न मिल्दैन, त्यो दुई साइडै हुन्छ। यो जति हाइलाइट हुन्छ यो कुरा मान्छेको मनमा पर्छ नै, एउटा ओपिनियन बिल्डअप हुन्छ नि त। यिनीहरूलाई पक्रेर त ओपिनियन बिल्डअप भएन,
हजुर
होइन? दार्जिलिङको मान्छेको यसमा उयो थिएन, दार्जिलिङको मान्छे अहिले एकोहोरी हेर्नु थाले यो पछि, होइन? मुद्दा यो पनि हो भन्ने भयो। अब यताको पनि त्यस्तै होला धेरै मान्छेहरू।
अनि यो त उहाँहरूलाई यो त गर्नु लागेन होला कि यो मुद्दामाथि चाहिँ अब बेसी चलपल नगर्नु भनेर यस्तो त केही छैन उहाँहरूले चाहिँ।
त्यस्तो अहिले हामीले पढेका छैनौँ। अब अहिले के के लेखिन्छ बेलुका मात्र थाहा हुन्छ।
अनि त्यस्तो लेख्नु पाइन्छ पनि होला र, किनकि उहाँले त आफ्नो
पाए त्यो कुराहरू गर्नु सकिन्छ नि, त्यो त गर्नै सक्छ।
त्यो त
अब जस्तो प्रकाश गुरुङलाई गर्यो, होइन, त्यो कन्डिसनहरू पछि फेरि हामी वेभ गराउन सक्छौँ नि त। पहिले हाम्रो इन्टेन्सन हो to release them from the judicial custody.
Judicial custody. अनि यो जुडिसियल कस्टडीमा है अन्तिम क्वेसन, यो जुडिसियल कस्टडीबाट तपाईँले उहाँलाई निकाल्नुमा होइन के कस्तो खाले ठुलो च्यालेन्जिङ चाहिँ कहाँ लागिरहेको थियो?
अब हाम्रो यो दिन प्रतिदिन गर्ने कामै हो, होइन? तपाईँहरूले अब हामीलाई देख्नु भएको छ, गोर्खाल्यान्ड आन्दोलनको पनि 6-6 वर्ष जेलमा भएको मान्छेहरू हामीले निकालेको, होइन?
हजुर हजुर
जो मान्छेहरूलाई सुप्रिम कोर्टबाट पनि वकिलहरू लिएर निकाल्न नसकेको, ठुल्ठुलो वकिलहरू लगाएर पनि निकाल्न नसकेको, हामीले कलकत्ता हाइकोर्टबाट निकाल्यौँ, सर्किट बेन्चबाट निकाल्यौँ। अन्त अब वकिलको लागि त प्रत्येक केसहरू नै च्यालेन्ज हो, चुनौती हो, अनि मान्छेले त्यो कुराहरू हेरिरहेकै हुन्छन्। अब त्यही कुराहरू गरेको देख्दा त यो भाइहरूले पनि हामीलाई लगाए, इन्गेज गरे, किनभने हाम्रो समाजमा, हाम्रो क्षेत्रमा हामीभन्दा राम्रो अङ्ग्रेजी बोल्ने दक्ष मान्छेहरू, वकिलहरू छन्। तर अब धेरै मान्छेहरूको यो प्रति अब उहाँहरूले त्यो पहल गर्दैनन्, अघि मान्छेको अब पहल गराउँदैनन् मान्छेले भनौँ न।
चार्ज
अब हामीलाई गरायो होइन, we got an opportunity to prove ourself that we are efficient and we are always for the people who are working for our community.
हजुर हजुर,
हाम्रो मान्छेको जनसाधारणको काम गर्ने व्यक्तिहरूसँग हामी छौँ भन्ने एउटा मेसेज पनि त भयो, होइन?
होइन यो त मेसेज तपाईँले बारम्बार दिइराख्नु भएको छ हो।
तपाईँहरू पनि फेरि तपाईँहरूलाई ए प्रताप खातीकोमा जाउँ, बात गरौँ, उहाँले चाहिँ हाम्रो गरिदिनुहुन्छ भन्ने एउटा भरोसा भयो नि त, होइन र?
हजुर हजुर हजुर, भरोसा गऱ्यो।
त्यस्तो हो।
अनि आज नै उहाँ फ्यामिलीहरू पनि आएको छन् उहाँहरूको, मतलब आज नै उहाँबाट निस्किनुहुन्छ र दार्जिलिङ आउनुहुन्छ?
आउनु भएको छ, आउनु भएको छ। हजुर, चेष्टा गर्दैछौँ, अहिले उयो गर्दैछौँ। अब बेल बोन्डहरू हाल्नुपर्छ, यहाँको लोकल मान्छेले त्यो बेल बोन्डमा अब सही गर्नु पर्यो, यो लगेर जेल जानुपर्छ।
ओके ओके, यसमा चाहिँ तिनैजना सँगै बसिरहेको थियो, एउटै जेलमा थियो तिनैजना?
ल, हजुर हजुर हजुर, एउटै जेलमा हो सिक्किममा। अब गान्तोकको लागि चाहिँ रङ्गे जेल छ।
हजुर हजुर, रङ्गे जेलमा एउटै कोठामा बसेको थियो जेलको।
हो त्यस्तो। हजुर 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 हजुर। अब कहाँ बसेको छ?
ए मतलब
म त गएको छुइनँ, कतिवटा कोठा छ थाहा छैन मलाई त।
ए मतलब पुलिसको मान्छेले आफै आएर यहाँ छोडिदिन्छ कि आफै आउनुपर्छ?
होइन होइन, उहाँहरूलाई अब यहाँको गार्जेनहरू गएर निकाल्नुहुन्छ, त्यहाँदेखि जानुहुन्छ, लानुहुन्छ उहाँले।
त्यहाँबाट जानुहुन्छ है।
हजुर हजुर हजुर।
हजुर हजुर, मतलब कि अब यो फाइनल चाहिँ यो हो कि 50,000को उहाँले एउटा बन्ड राखेर चाहिँ होइन?
बेल बोन्डमा this people have been enlarged on bail.
Okay
Principal District and Session Judge Gangtok consider the bail application of this trio, Agi Subhashmani Singh, Bikramadi Rai and Noel Sharma, and allowed them to be enlarged on bail on the surety amount of rupees 50,000 each.
हजुर, okay, 50,000। Okay,
ल
ल हुन्छ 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 है।
ल भाइ, ल
अनि thank you so much है हामीलाई समय दिनुमा र तपाईँले गोर्खा जातिलाई लगातार काम गरिराख्नु भएको छ र हाम्रो आशा र उम्मिद छ कि यसरी लगातार तपाईँको काम होस्, राम्रो होस् र गोर्खा जातिको लागि चाहिँ यस्तै फते हुँदै जाओस्।
ल ल ल, हजुर, हुन्छ, धन्यवाद धन्यवाद, ल धन्यवाद भाइ, धन्यवाद, ल ल।
हुन्छ, हस् त, हस् त प्रदीपजी, हुन्छ, ओके।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।